ढुङ्गा राखेर घनले हान्ने हानेर त्यो जुन सो गर्नुभयो त्यो कला म सक्दिनँ, त्यसको नेतृत्व उहाँ नै हो।
अनि सुनापति किन तल हुन्छ? सुनापति एउटा साथीको छातीमा अर्को साथीलाई ढुङ्गा राखेर हिर्काउँदा त ऐया छैन सुनापतिलाई।
कमरेड प्रचण्ड र कमरेड माधव कुमार नेपालले त अझ जुन आम कार्यकर्ता र जनताको मर्ममाथि ठुलो हत्या गर्ने काम गर्नुभएको छ।
राजनीतिक वैचारिक कुराहरूको त मार्केटै छैन, त्यो कसले सुन्ने, ठेक्का दिन कसले सक्छ, विकास कसले दिन सक्छ, त्यही नै हो।
सुदीप मोक्तान, राजेश योन्जन, अनिस राई, विजय श्रेष्ठ, बसन्त कार्की, राजेन्द्र मोक्तान, दलबहादुर नेपाली।
प्रवेश गर्नको लागि यहाँ हाम्रा थुप्रै युवा कमरेडहरू आउनु भएको छ। म उहाँहरूलाई अगाडि मञ्चमा आएर हाम्रा आदरणीय अतिथिहरूबाट टिका ग्रहण गरिदिनु होला। म नाम वाचन गर्दैछु। नारायण भट्टराई, नारायण भट्टराई, यता आउनु। विमल लामा, अलिक कतापट्टि, साइलन राणा, दिनेश जराइली अनि प्रितम जराइली। आदरणीय अतिथिगणहरू सबैलाई उठेर स्वागत गरिदिनु होला। विमल कुमार स्थापित, अनिल लामा, सुनिल किजु, सन्दीप बुढाथोकी, रूपक सुवाल, सञ्जीव सोनेपा, रविन राई, साजन तामाङ, राजेश लिम्बू, रिदम कार्की, अनिल श्रेष्ठ, जेबिस कार्की, सुदीप लामा, के समी लामा, अनि निरज श्रेष्ठ, निरज श्रेष्ठ पनि माथि आउनु होला। प्रकाश लामा, प्रकाश लामा।
त्यति मात्र होइन, अब मैले तपाईहरूलाई सामान्य अहिले पछाडि समयको राजनीतिक घटनाक्रमको बारेमा हुन त अग्रज हाम्रा प्रमुख अतिथिहरूले, यहाँ नेतागणहरूले, हाम्रा मान्य नेताज्यूहरूले सबैले भनिसक्नु भएको छ। त्यही पनि हामीले यस अवस्थामा किन यो भयो र यसमा को कसको हात छ र यसलाई कसरी खबरदारी गर्ने भन्ने कुरोको विषयमा म थोरै तपाईँहरूको विषयमा राख्न चाहन्छु। कमरेडहरू, अहिले देश विषम परिस्थितिमा गुज्रिरहेको छ, सम्भवतः तपाईँ हामी सबैलाई थाहा छ। तर यस परिस्थितिमा विकृत राजनीतिको चङ्गुलमा देश फस्दै आइरहेको छ, जसले गर्दा यस्तो अवस्थामा साम्राज्यवादी शक्ति र दलाल पुँजीवादी शक्तिहरू हाम्रो देशमा हाबी भइरहेको छ, जसले गर्दा हाम्रा देशमा हुनु गइरहेको आमूल परिवर्तनलाई ठुलो बाधा भएर आइरहेको छ। त्यसका मतिहारका रूपमा, त्यसको विदेशी दलालहरूको एजेन्टका रूपमा कथित नेपाल कम्युनिस्ट पार्टीका हामी संस्थापक, हामी राजनेता भन्ने भनाउँदा नेताहरू कमरेड प्रचण्ड र कमरेड माधव नेपाल जस्ता कुतत्वहरू, गद्दारहरू, हाम्रो पार्टीका गद्दारहरूले विदेशीका एजेन्टको बनिरहनु भएको छ, जसले गर्दा यो देशमा जनादेशबाट सरकार नभएर परमादेशबाट समेत यो विश्वमा कहीँ पनि नभएको, यो कहीँ पनि छैन।
तर यसको इतिहासले समीक्षा भोलि गर्ने नै छ। तर आज परमादेशबाट झ्यालको मेन ढोकाबाट नभएर झ्यालको ढोकाबाट प्रधानमन्त्रीको नियुक्ति भएको छ। यो त मामुली एउटा सर्वोच्चले गरेको नियुक्ति गरेको एउटा नियुक्ति लिएको एउटा व्यक्ति हो उहाँ। उहाँ यो देशको र यो जनताको उहाँ प्रधानमन्त्री होइन। तर त्यसलाई सफल बनाउनलाई मतियारका रूपमा कमरेड प्रचण्ड र कमरेड माधव कुमार नेपालले त अझ जुन आम कार्यकर्ता र जनताको मर्ममाथि ठुलो हत्या गर्ने काम गर्नुभएको छ। त्यसै गरी प्रचण्डले भनौँ जति पनि शहीद बेपत्ता र अङ्गभङ्ग भएका त्यो 10 वर्ष जनयुद्धमा आफ्नो जीवनलाई कुर्बान गरेर विभिन्न त्याग तपस्या र बलिदान गर्ने सम्पूर्ण व्यक्तिहरूको सपनामाथि बलात्कार गर्ने काम गरिरहेको छ। त्यति मात्र होइन, त्यसले गर्दाखेरि प्रचण्डलाई जस्ता व्यक्ति र माधव कुमार जस्ता कुतत्व राजनीतिको नाममा पार्टीको कुलङ्गार र गद्दारलाई चाहिँ हामी युवाहरूले टोल टोलबाट, गाउँ गाउँबाट र बस्ती बस्तीबाट, जिल्लाबाट, उनीहरूको निर्वाचन क्षेत्रबाट हामीले चाहिँ बहिष्कार गर्नुपर्नेछ। हामी युवाहरू यसको लागि जागरुक हुनुपर्नेछ, किनकि यो देश उहाँहरूले अहिले जे जे गरिरहेको छ, अब यो देशमा हाम्रा जति पनि हिजो भक्ति थापा र बलभद्र कुँवरको सन्तति हामी भन्ने हामीले अधिकार पाएका थियौँ। यदि हामी युवाहरूले त्यसो गर्न सकिएन भने हामीले त्यो अधिकारबाट हामी वञ्चित हुनुपर्नेछ, किनकि हामी भक्ति थापा र बलभद्र कुँवरको सन्तति यदि हो भने हामी जस्ता होनार युवाहरूले हामीले यस्ता लाल गद्दारहरूलाई ठाउँ ठाउँबाट बहिष्कार गर्न सक्नुपर्दछ। त्यति मात्र नभएर यस पछाडि हुने घटनाहरू यो तुरुन्त हेर्दै जानुहोला। केही समयमा यो सरकार हाम्रो लागि बनेको होइन, यो जनताको सरकार होइन। मैले अघि पनि भने, यो सरकार विदेशी एजेन्टहरूबाट निर्मित भएको सरकार भएको हुनाले योले हाम्रो जयसिंह धामी अस्ति भर्खरै दार्चुलाबाट तुइनमा जाँदै गर्दा भारतीय एसएसबीले चाहिँ तुइन काटेर चाहिँ कर्णालीमा झारेर हत्या गर्यो। तर त्यसको न्यायको विरुद्धमा, न्यायको पक्षमा यो सरकारले कुनै पनि कदम चाल्न सकेको छैन, किनकि विदेशी प्रभुत्वबाट उसले सरकारमा बसेको छ। यति मात्र नभएर अन्तिम अन्तिम आवरसम्म पुगिसकेको भूमि सम्बन्धी समस्या समाधान आयोगले केही समयमा, केही महिनामै 1,88,000 सुकुम्बासी, भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बस्तीहरूलाई चाहिँ व्यवस्थापन गरेर पूर्जा बाँडेर व्यवस्थापन गर्ने अन्तिम अन्तिम भइसकेको थियो। त्यस्तो अवस्थामा पनि हाम्रो बाहिरी शक्तिबाट प्रधानमन्त्रीको पोस्टमा पुगेका, सत्तामा पुगेका सरकारले हाम्रो भूमिहरूको सपनामाथि तुषारपात गरेको छ। किनकि उहाँ यो सरकार यो मजदुरको सरकार होइन, श्रमजीवीको सरकार होइन, यो सरकार भूमिहीनको सरकार होइन, यो एउटा न्याय नपाएको गरिबको सरकार होइन, यो सरकार विदेशी दलालको सरकार हो। त्यसको मतलब यो सरकार गच्छेदार जस्तो अपराधी भ्रष्टाचारीको सरकार हो। अब केही समयमा छुट्न खोज्दै हुनुहुन्छ, जिउँदै इट्टा भट्टामा जलाएर जुन अपराधको पनि चरम नागेर जुन अपराध गर्ने अफ्ताब आलम जस्ता व्यक्तिको यो सरकार हो। त्यसै गरी हामीले यसलाई चाहिँ नौलो मान्नुपर्ने कुरा केही पनि छैन, किनकि उहाँहरूले बाहिरबाट आएपछि बाहिरकै काम गर्छ, हाम्रो जनताको काम गर्दैन, हामीलाई थाहा छ। तर यी कुराहरू, तमाम कुराहरू हामी युवाहरूले गाउँ गाउँमा नबुझ्ने ठाउँमा, गाउँ गाउँमा, टोला टोला टोलमा, वडा तहसम्म लिएर जानुपर्ने छ। सरकारले गरेका राम्रा कामहरूदेखि लिएर अहिले यहाँ राम्रो काम सरकारले गरेको राम्रो काम भन्ने हो भने आधा घन्टाले पनि पुग्दैन, त्यति धेरै राम्रा कामहरू गरेको छ। ती कुराहरूलाई लिएर गएर र यो सरकारको गतिविधिलाई चाहिँ हामीले आवाजबाट, उहाँहरू सत्तामा होला तर हाम्रो सडक युवाहरूको कब्जामा हुनेछ, हामी युवा सङ्घ युथ फोर्सको कब्जामा गरेर हुनेछ र हामीले आवाजबाट हामी चाहिँ भोलि जनता र जनपक्षीय हितमा हामी काम गर्नेछौँ। त्यसो भन्दै गर्दा जति पनि यस्तो खालको सत्ता भइरहँदाखेरि सामान्यतया अलि अराजनीतिक स्वभावका, असामाजिक, अराजक व्यक्तिहरूको यो ठाउँमा हलिमुहाली हुने यो स्वाभाविक हो। तर त्यस्ता व्यक्तिहरूलाई जुन विकृति, विसङ्गति र व्यथितिको अन्त्य गर्न हामीले अब फेरि युथ फोर्स जन्माइसकेका छौँ। त्यसैले हामी युथ फोर्स, यस्तो युथ फोर्स जहाँ हामीले अहिले भन्दै गर्दा हामीले चाहिँ जहिले पनि तलाउने, अलिकति लडाकुको भूमिका मात्रै निर्वाह गर्नुपर्ने, हामी युवाहरूको चाहिँ कामै यही पार्टीले चाहिँ प्रयोग मात्रै गर्ने भन्ने बुझाइ पनि हुनसक्छ। तर त्यस्तो होइन। हामी नराम्रोका लागि, गद्दारका लागि हामीले जस्तो पनि शस्त्र हामी युवाहरू उठाउन तयार छौँ। तर एउटा टोलमा बसेको एउटा गरिब र साधारण जुन हाम्रो सर्वसाधारण छ, उहाँहरूलाई यो रातो टी सर्ट लाएर, युथ फोर्सको टी सर्ट लाएर त्यो एरियामा जाँदाखेरि उहाँहरूलाई चाहिँ आफूलाई सुरक्षा महसुस गर्ने र आफूलाई त्यहाँ चाहिँ अब सुरक्षाको अनुभूतिको महसुस गराउने र कुनै पनि मलाई गलत अन्याय अत्याचारमा अब म पर्दिनँ भन्ने खालको त्यो टोलले, त्यो गाउँले, त्यो समाजले महसुस हुने गरी हामी युथ फोर्सलाई परिचालन गर्दैछौँ। त्यस्तै गरी जति पनि गतिविधि जस्तो प्राकृतिक आपद विपदमा कोही मान्छे एउटा त्यो समस्यामा परेको एउटा बुढी आमाले त्यो झ्यालबाट निहालेर हेरिरहँदाखेरि कसैलाई कुरिरहन्छ भने त्यो बेलामा सबैभन्दा अगाडि पुग्ने हाम्रो युथ फोर्सै हुन्छ र युथ फोर्सलाई कुरिरहेको हुनेछ। हामी उहाँहरूको हरेक समस्यामा, हरेक आपद विपदमा युथ फोर्स हामी उहाँहरूको मलमपट्टि बनेर हामी युथ फोर्स जानेवाला छौँ। हामी त्यस्तो खालको युथ फोर्स गठन गर्दैछौँ। त्यति मात्र होइन, न्याय नपाउनेहरूको न्यायको मूर्ति बन्नेछौँ र आवाजविहीनहरूको लागि आवाज बन्नेछौँ। अहिले भर्खरै निक्ले आइरहेको कोरोना जस्ता महामारी जस्तो खालको कुतत्व भएर एउटा भाइरसको रूपमा कोही व्यक्ति आउँछ भने हामी भ्याक्सिन भएर अगाडि बढ्नेछौँ। भ्याक्सिन भएर युथ फोर्स अगाडि आउनेछ। तपाईँहरूलाई यसमा विश्वास दिलाउन चाहन्छु। र यहाँ यसै भन्दै गर्दा युथ फोर्स युवा सङ्घको गतिविधिमा कहिलेकाहीँ चाहँदा नचाहँदै जहिले पनि तपाईँहरूले बुझ्नुपर्ने युद्ध, हामी एउटा युद्धमा होमिँदैछौँ। किनभने हामी देशको लागि, समाजको लागि, समाज परिवर्तनको लागि युवाहरूले ठुलो भूमिका निभाउनु पर्नेछ। त्यो जिम्मेवारी तपाईँ हाम्रो हातमा आएको छ। त्यसकारण त्यो निभाउँदै गर्दाखेरि युद्ध कहिले पनि नापेको र तौलेको जति हुँदैन, कोहीले सोचेभन्दा बेसी हुनसक्छ। त्यसकारण कुनै पनि त्यस्ता खालको अप्रिय घटना भयो भने, कुनै खालको हाम्रो कार्यकर्तामाथि अप्ठ्यारो भयो भने सम्पूर्ण चिजको जिम्मा युथ फोर्सको केन्द्रीय विभागले र युवा सङ्घको पनि राष्ट्रिय युवा सङ्घको केन्द्रीय कार्यालयले लिनेछ भन्ने कुरा पनि तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। त्यसकारण तपाईँहरू विश्वास लिँदै ढुक्क भएर अगाडि बढेर काम गर्न पनि म अपिल गर्न चाहन्छु। त्यति मात्र होइन, यदि हामीले सुनिरहेका छौँ, विपक्षीहरूको कुराहरू पनि सुनिरहेका छौँ, अब त यिनीहरूको सरकार ढल्यो, अब त यिनीहरू कमजोर भयो, यिनीहरूको युवा सङ्घ र युथ फोर्सलाई हेरौँला भन्ने कुराहरू सुनेको पनि मैले पाएको छु। तर सरकार ढल्दैमा हामी कमजोर भएका छैनौँ। सरकार उनीहरूको भए तापनि झ्यालबाट गएर सरकारको कुर्सीमा बसे पनि सत्ता सडक हामी युवाहरूको कब्जामा छ, जुन कुराले गर्दाखेरि हामी कहिले सत्ताभन्दा सडकभन्दा बलियो सत्ता कहिले पनि हुँदैन। यही रातो टी सर्ट लगाएको मान्छेहरू तपाईँहरू इक्जाम्पल लिनुहोला, यो टी सर्ट कहिले पनि यो क्याप र टी सर्टको छुट्टै महत्त्व छ। आज लगाए भोलि नफाल्नुहोला, राख्नुहोस्। तपाईँहरूलाई केही पर्यो, आवश्यक पर्यो भने 50 जना मान्छे यही ड्रेस लगाएर रोडमा निस्किनुहोस् त, तपाईँहरू यही टी सर्ट र यो ड्रेसै तपाईँहरूको शक्ति हो, यो युथ फोर्स हो भन्ने सबले देखेको हुन्छ। सबैजना त्यतिकै त्यहीँबाट टाढोबाट रातो ड्रेस देख्ने बित्तिकै कुलेलाम ठोक्नेवाला छ।
हामी त्यस्तो खालको सङ्गठनमा आबद्ध छौँ र तपाईँहरू त्यतिकै जिम्मेवार भएर लड।
धन्यवाद हाम्रा आदरणीय युवा नेताज्यूले। अब हाम्रा आजका यस कार्यक्रमका केन्द्रबिन्दु, आजका यस कार्यक्रमका प्रमुख अतिथि रामेछापेली जनताहरूका बा विकास प्रेमी, उहाँको कार्यव्यस्तताका कारण उहाँलाई छिटो नै निस्कनु पर्ने भएकोले उहाँलाई आफ्ना केही बनाइराखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
हिँड्दा अथवा जोत्ता खन्दा एउटा गह्रो देख्यो भने यो गह्रो कसरी बन्यो होला भनेर खोतल्दै जाने हो भने त्यहाँ झाडी थियो होला, बगर थियो होला, कान्लो लायो होला, सेउलाले थुनो होला, खोलाले माटो थोपार्दै लग्यो होला, अनि कुलो बन्यो, अनि गह्रो बन्यो होला। त्यसै गह्रो बनेको होइन। अहिले चाहिँ म बने बनाऊ सुनापतिको गह्रो देखिरहेको छु, पक्कै मसिना धान यहाँ फल्छ र मिठो हुन्छ। अब एमाले पार्टीले समृद्ध नेपाल सुखी नेपालीको नारा दियो, लडेको धरहरा उठायो, सुकेको रानी पोखरीले पानी भरायो, सुनापतिको खन्ने पानीको उकालो कालो पत्रे गर्यो, भिरपानीको बाटो कालो पत्रे गर्यो, मन्थलीबाट गाल्बा कालो पत्रे हुँदैछ, मन्थलीबाट भिरपानीबाट भोटनागी कालो पत्रे हुँदैछ, मन्थलीबाट रसनालु कालो पत्रे हुँदैछ, सेलेघाटबाट रामेछाप सानो साङ्गुदार कालो पत्रे हुँदैछ। अबको एक वर्षमा रामेछापमा सबै कालो पत्रे हुन्छ। हामीले धुले बाटोमा भोट माग्नु पर्दैन। त्यसो भनिरहँदा हिजो इतिहासमा सुनापति सौतिनीमा व्यवहारमा थियो होला, अलि अँध्यारोमा थियो होला, तर आज फेरि सेन्टर भागमा आउँछ, आज फेरि सेन्टर भागमा आउँछ। मध्य पहाडीले बेर्दैछ, प्रदेशले बेर्दैछ सडक। अनि सुनापति किन तल हुन्छ? सुनापति एउटा साथीको छातीमा अर्को साथीलाई ढुङ्गा राखेर हिर्काउँदा त ऐया आत्तो छैन सुनापतिलाई। अनि कसैले यति तलमाथि गऱ्यो भने के को आपत्ति? ठुलो छाती भएका ती खेलाडीहरूलाई त म 10 चोटि होइन 1000 चोटि सलाम गर्न चाहन्छु र घोषणा पनि गर्न चाहन्छु, यी खेलाडीहरूको माग सम्बोधनमा पहिलोचोटि म आफैले सशर्त अनुदानतर्फ यो दोस्रो चौमासिक लाग्ने बित्तिकै केही रकम पनि पठाउँछु, पैसा पठाइदिन्छु। अहिले सुनापति बृहत खानेपानी योजना सुन्नुभएको छ, हामीले गर्दैछौँ। धेरै अगाडिको माग खानी खोला करिडोर अहिले हालेका छौँ, 40 भन्दा बढी योजना हालेका छौँ। अध्यक्ष भन्नुहुन्छ अरे धाबाजी यो सबै मैले लिएर आएको भन्नुहुन्छ अरे, म छक्क परेँ। अस्ति एकजना साथीले सोध्नुभयो योजना त सबै धावाले ल्याएको भन्नुहुन्छ अरे, मुख मिठ्याएर भन्नुभयो अरे यो खानेपानी पनि मैले ल्याएको, सडक मैले ल्याएको, कृषि मैले ल्याएको, बाली विज्ञान सबै मैले ल्याएको, हुँदा हुँदै अरूका घरमा फलेका केरा, चिलाउनेको रुख, हुर्केको नासपाती, जुनार सन्तरा पनि मैले ल्याएको भन्न लाग्नुपर्छ। एकचोटि लक्ष्मण घिमिरेले त्यही भन्थ्यो, म मन्त्री भएर कम विकास भयो, के भएको भनेको माडीफाँटमा 4 चोटि म धान फल्यो अरे, 4 वर्षमा भन्दा 4 पटि धान फल्यो। सानो लिफुरे चुलाउनेको बोट अहिले त ढोडको रुख राख्ने ठुलो भन्छ, मैले गर्दा। तिनाका छाना भन्छन् धेरैका, यी मैले गर्दा गर्दा गर्दै उहाँ बिदा हुनुभयो। धाबाजी अहिले मुख मिठाउँदै हुनुहुन्छ, खाना चाहिँ फिक्का चिया खानुहुँदो रहेछ, मुख चाहिँ गुल्ले मिठाउनुहुन्छ। किन फिक्का चिया खानु? सुगर लागेर फिक्का भयो, चिनी नखाने। योजना चाहिँ मैले ल्याएको भन्नुहुन्छ। यो रहर यति बेला अलिअलि आउँदैछ। म केटाकेटीमा हुँदाखेरि हाम्रो घरमा घोडा थिएन, घोडा कुदाएर ल्याउँथ्यो कसै कसैले, त्यो घाँटीमा घमौरा लाएर घोडा घरमाथिबाट कुद्थ्यो। आफ्नो घोडा छैन भने हामी पनि बाँसको शिरको हतपत टाङ्गोमा निसेर हटहट गर्दै कुद्थ्यौँ। किन कुद्यो भनेको घोडा नबसी त्यही घोडा चढाए जस्तै पारेको। अब 6 महिनापछि 1 वर्षपछि यो मुद्दाबाट तपाईँले मुक्त हुनुहुन्छ।
जित्नु पर्यो। जसले खेती गर्छ, जोत्छ, खन्छ, घाँस काट्छ, सारा गर्छ, भित्र्याउने बेला जान्दैन। हलो जोत्छ, जोत्दै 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 लान्छ, पर पैसा त्यो भरबाट फर्काउँछ नि। फर्काउन नजान्ने किसानले गएर जोत्दैन। ढुङ्गो फुटाउनुहोस् कि इँटा फुटाउनुहोस्, माटो फुटाउनुहोस् कि इँटा फुटाउनुहोस्, स्कुल बनाउनुहोस् कि बाटो बनाउनुहोस्, तपाईँको रिजल्ट आउने चुनावमा एमाले जित्यो कि जितेन भन्ने हुन्छ। जित्यो भने ढुङ्गो फुटाएको भयो, माटो फुटाएको पनि भयो, सबैलाई जित्नु पर्यो। जितेपछि सकियो। सत्ता जित्नको लागि हो। आन्दोलन शहीद बनाउन आन्दोलन गर्ने होइन। प्रचण्ड भन्नुहुन्छ कम्ती शहीद बनाइएन भन्नुहुन्छ, शहीद बनाएको राम्रो हो र? शहीद नभइकन नबनाइकन जित्या पो जित्या त। शहीद बनाउने बेलामा सबै मेरो छोरा, आफ्ना छोराले शहीद बन्नु पर्दैन। शहीद बनाउनु जति सबै मेरो छोरा, योजना जति सबै सम्धिलाई तपाईँले के हो, तपाईँले पार्टीको झन्डा। किनभने आन्दोलन गर्नु भनेको धेर शहीद जन्माउनु होइन, उपलब्धि प्राप्त गर्नु हो। प्रदेश सरकारले खेलकुदको लागि जिल्लामा एउटा कभर हल बनाएको छ, गाल्पा भन्ज्याङमा एउटा ताइक्वान्डो तालिम केन्द्र बनाएको छ, तपाईँ देख्नु भएको, हिँड्ने डुल्ने साथीहरू देख्नु भएको छ। क्यान्सर लगायत अप्ठ्यारोमा परेका बिरामीहरू नेपाल सरकारले 1 लाखको औषध उपचार गर्छ सुरुमा, अरू प्रदेशमा छैन, हामीले 50,000 थपेका छौँ। तपाईँलाई थाहा पनि नहुन पनि सक्छ, किनभने त्यहाँ प्रचार कम छ। कोभिडले मृत्युवरण गरेका बाबुआमाका केटाकेटी जो टुहुरा छन् तिनलाई महिनाको 3,000 रुपियाँ दिएको छ। अनुरूप कारणले बाबामा बितेका बालकका छन् 2,000 छ। सामाजिक भत्ता 4,000 पुर्याएको छ, वृद्ध भत्ता लगायत। अनि काम गर्छ एमाले, अहिले पनि सङ्ख्या के गर्छ, चुनाव कसले जित्छ भन्छ। यो अचम्म लाग्छ मलाई। आज बिहान मैले 8 बजेको समयमा हिमालय टेलिभिजनमा एउटा वार्ता गराएको थिएँ मलाई, कतिपयले हेर्नु पनि भयो होला, नभए भरे हेर्न पाइन्छ युट्युबमा। एमाले पार्टीमा एउटा चिज चाहिँ के छ भने तिनवटा, एउटा चिजै छ झुन्डमा, तर तिनवटा चिज तपाईँले बुझ्नुपर्छ। सङ्गठन, विचार, नेतृत्व। अहिले हामी आयोजक कमिटीमा छौँ। विचार, सङ्गठन र नेतृत्व चाहिँ कार्यकर्ता पङ्क्तिबाट अनुमोदित हुनै पर्छ। हामीले अनुमोदित भएर आयौँ, टिको लगाइदिएर आएनौँ। तपाईँको हिजो तपाईँले जहाँ बस्नुभयो त्यो पार्टीको प्रचण्डले महाधिवेशन गरेर नेतृत्व चुन्नुभयो र, नत्र एउटा मान्छे 30 वर्ष सधैँ अध्यक्ष भइरहन्छ र? ल कल्पना गर्नुहोस्, जनताको बहुदलीय जनवादलाई आम कार्यकर्तामा लगेर अनुमोदन गरेर महाधिवेशनमा पास गरेको, जबरजस्ती घोषणा गरेको होइन। सङ्गठन वडादेखि केन्द्रसम्म आन्तरिक प्रतिस्पर्धा मार्फत श्रेष्ठता हासिल गर्दै, सुन्नुहोस् है, आन्तरिक प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्दै जिम्मेवारी सम्हाल्ने नेतृत्व निर्माण गर्ने जनताको बहुदलीय जनवादको एउटा सानो 1 नम्बर बुँदा। एकचोटि सङ्गठनमा अनुमोदन भइसकेपछि सधैँ हुन पाइँदैन। पार्टीभित्र पनि आवधिक चुनाव हुन्छ, विधान बमोजिम फेरि श्रेष्ठता हासिल गर्दै त्यो पद प्राप्त हुँदा हुन्छ। अनि त्यसका नेतृत्वकर्ता तिनी मान्छे हुन्छन्। आर्थिक अनुशासन, साङ्गठनिक अनुशासन, विचारको अनुशासनबाट यो एमाले टिक्या हो। अहिले त कस्तो आयो भने चुनाव लड्ने लड्ने 8औं राष्ट्रिय महाधिवेशनमा केपी ओली पराजित हुनुभयो, झलनाथले जित्नुभयो, भयो, कसैले प्रश्न उठाएन। बरु उल्टै माधव नेपाल हार्नुभयो, प्रधानमन्त्रीबाट आउट गरेर काठमाडौँ घेराउ। अब हामी त के नाच्नु, प्रचण्ड र रेखा थापा जस्तो नाच्दा कोही रहँदै रहन्छ। त्यो किन राख्यो भने माधव नेपाललाई निकाल्नु नाच, भद्रकालीमा पूजा गर्दै, कहिले भैँसी पूजा गर्न चतरा, कहिले माधव निकाल्न परेमा पूजा भर्न। यसरी निकाल्दा केपी ओली बालुवाटारमा गएर ढोकामा नबसन्जेल ड्युटी नबस्दा माधव नेपाल निदाउनुहुन्न थियो। केपी ओलीले घन्टी बजाएपछि उठी, घन्टी बजाएपछि निदाउने हुन्थ्यो। तर उहीँ प्रधानमन्त्री भएको बेला म बालुवाटार जान्न जान्न भन्नुभयो। कहिले जानुहुन्छ भन्दा देउबा प्रधानमन्त्री भएपछि जानु। फेरि प्रचण्ड कहिल्यै कोटेश्वर आउनुहुन्न थियो, अहिले दैनिक कोटेश्वर आउनुहुन्छ। किनभने माधव नेपाल चाहिँ डिप लभ परेको छ भन्नुहुन्छ, गहिरो लभ परेको छ। कति बेलासम्म त्यहाँ जानुहुन्छ भन्दा माधव नेपालको हातमा जबसम्म एमाले हिर्काउने लौरो भइरहन्छ तबसम्म गइरहनुहुन्छ। लौरो खोसिया दिने एक मुठी पानी पनि दिनुहुन्न। हामीले देखेकै छ, 64को चुनावमा देख्नुभयो राजा हुँदाखेरि फेरि प्रधानमन्त्री पाउँ भन्ने निवेदन र यसो के गरेको त्यो पोस्टर माओवादीले छापे होइन। अहिले सबैभन्दा रक्षक, संविधानको रक्षक, गणतन्त्रको रक्षक, नेपाली जनताको रक्षक सबै मान्छे को भन्दा फलानु भन्ने छ। 40 बुँदे सभामा 40 बुँदा राखेर बाबुराम भट्टराईले यही प्रधानमन्त्री भएको बेलामा माग गरेर जाँदाखेरि तिम्रा माग पुरा हुन्नन् भनेर उनीहरू गए, उसले बन्दुक उठाए, धेरै काङ्ग्रेसका कार्यकर्ता मारिए। फेरि काङ्ग्रेसका मान्छेले के भन्यो भने प्रचण्डको र बाबुरामको टाउको लिएर आउनु, झोलाभरि पैसा लानु भनेर घोषणा भएको होइन। तर आज प्रचण्डका गुरु पनि को भयो भन्दा देउबा, कठै पर देउबाले केही गरिदिन्छ भनेर। यतिमा म घोषणा गर्न चाहन्छु, देउबा यो समेत 5 पटक प्रधानमन्त्री हुनुभयो। कुनै एउटा सम्झनालाई केही काम छ सम्झना लायक? आज केपी ओली गुमेको नक्सा भारतसँग झुकेर होइन, जुधेर नक्सा निकाल्नुभयो। केपी ओली बाहेक यो भारतले गरेको नाकाबन्दी हो भनेर टेलिभिजनमा बोल्न नसक्ने, अह नभन्ने, कार्यकर्तालाई भन्ने, एमसिसी पास गर्नु हुँदैन भन्ने, जब जुलुस लाग्छ होइन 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 पम्फा भूषालसँग देख्नु भएन। यस्तो छद्मी कुरा गरेर तपाईँहरू धन्य त्यहाँ बस्नुभएको छ। तपाईँ आज उन्मुक्ति हुनुभयो, तर एमालेको जनै तपाईँलाई आज लाइयो, त्यो जनै सुरक्षित राख्नुहोस्। म त फेरि नेताहरूलाई भन्छु, आज टिका लगाएका साथीहरूले सङ्गठनमा जिम्मा पाइन, भूमिका पाइन भनेर फेरि पार्टी कार्यमा कुरा उठ्यो भने सुनापतिको नेताहरूले त्यो जिम्मा लिनुपर्छ आजैदेखि। विशेष गरी रबिन्स, अमरध्वज, रामकृष्ण लामा, भुवन घिमिरे लगायत नेताहरू जो हुनुहुन्छ, प्रदीप ज्ञानकुमार, यी तपाईँहरूका भाइ भतिजा हुन्, कार्यकर्ता हुन्। यिनलाई कानामा बोकेर हिँड्नुहोस्। यिनलाई कानामा बसेर हिँड्न सकिएन भने सुनापति फेरि बन्दैन। सुनापति बनाउन खाँडादेवीले हुँदैन, दोरम्माले पनि हुँदैन। दोरम्मा बनाउनाले सुनापति, दोरम्मा बन्न सुनापति होइन। मन्थली बनाउन दोरम्मा चाहिँदैन, सुनापति चाहिँदैन। आफ्नो भूगोल बनाउनको लागि कति त्याग तपस्या बलिदान गर्नुपर्छ भन्ने कुरा खली खाएकै नेता हुनुहुन्छ। यहाँ त प्रतिस्पर्धा हुन्छ, ठाउँ अप्ठ्यारो छ। अब त्यसो भए नाका बन्द हुन्छ। मैले सुने कोभिडको बेलामा रबिनले औषधि लिएर जानुभयो, डाक्टर लिएर जानुभयो, त्यही वडा अध्यक्ष हुन्, दुम्जा बेसीबाट छिर्न नदिने। मैले प्रहरी प्रशासनलाई डौमा औषधि पुर्याएको यही हुनुहुन्छ साथीहरू। ठाउँ त्यस्तो छ। तिनका गलत क्रियाकलापको विरुद्धमा चिर्न सक्ने नेतृत्व चाहियो। इच्छा शक्ति भएपछि हिमाल चढ्ने योजना बनाउनु भयो भने तपाईँले हिमालमा चढ्दा जुत्ता पाउनुहुन्छ। म एउटा तपाईँलाई घटना बताउँ। हिमाल शेर्पाले चढ्छ धेरजसो, तर एउटा पाण्डे थरको मान्छे हाम्रो रामेछापकोले हिमाल चढ्यो, पैसा छैन। चढ्ने योजना बनाएपछि छाता आयो, चस्मा आयो, लौरो आयो, औषधि आयो, झोला आयो, जुत सबै आयो। तपाईँको योजना खोइ? मैले भन्नै बाँकी छ, तपाईँको गाउँमा एउटा सानो माझी बस्ती छ, तपाईँको गाउँमा गुम्बाहरू छन्, स्कुलहरू छन्, विद्यालय छन्। यिनका लागि तपाईँले सिलसिलेवार नेतृत्वसँग र सरकारसँग आफ्ना पहल कदमी उठाउनुहोस्। म आफै भनिदिन्छु, त्यो डौको गुम्बा, भुवासाको गुम्बा पाल्देनजीले उठाएको, गुन्सीको गुम्बा, लखनपुरका गुम्बा, जो गुम्बाहरू छन् जसले नेपाल सरकारको या प्रदेश सरकारको अलिकति पनि सहयोग पाएका छैनन्, सहयोग नपाएकालाई यसै वर्ष मैले पैसाको व्यवस्था गरेको छु, नपाएकोलाई। माझी बस्तीलाई नि गरिन्छ, बृहत खानेपानी गरिएको छ, सिँचाइका कार्यक्रम ल्याएको छ, बाटो अब गाल्बा जोड्दैछौँ हामी। अनि गाल्बाबाट कति मिनटमा पुगिन्छ मन्थली भन्दा मोटरसाइकलमा 41 किलो मिनटमा पुगिन्छ। हिजो भटैली खोलमा लौरा ठोक्दै ठङरङ ठङरङ आएर ठाइला पसलमा उसिनाको भात हामीले खाएको होइन र? धेरै ठाइला पसल बोल्छ नि दाइलो खास ठाइला पसल, ठाइला पसल आएर गुन्द्रुक भात खायो, सिलेफरको थालमा हिँड्यो अनि मन्थली आउँदा उकालो गाल्बा दिनभरि हिँडेर।
छ, त्यो चुनावमा जित्ने गर्भाधान हामीले गरिसक्यौँ र हामी आउँदो स्थानीय चुनावमा विजयको माला पहिरिने सङ्कल्पका साथ सुनापतिलाई यो अभियानका साथ अगाडि बढाउने सङ्कल्प गर्ने यति धेरै रातो क्यापधारी युवाहरूलाई हामीले यो अभियानभित्र समाहित गरिसकेका छौँ। त्यसर्थ यहाँहरू सबैलाई मैले हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। कमरेडहरू, सुनापति राजनीतिक रूपमा एउटा सचेत ठाउँ हो जसले धेरै लामो समयदेखि कम्युनिस्ट आन्दोलनको बीजारोपण गरेको छ, कम्युनिस्ट पार्टीलाई को बिउ रोपेको छ, सर्वहाराको पक्षमा उभिएको छ, गरिब र निमुखाको पक्षमा उभिएको छ, त्यहाँका सामन्तहरूलाई ढाल्नको लागि मुठी कसेर आफ्ना अभियानहरू सञ्चालन गरेको छ। त्यो अगुवाई गर्ने एउटा महत्त्वपूर्ण पालिकाको नाम हो सुनापति पालिका, जसले रामेछापको राजनीतिमा निर्णायक रोल खेल्ने गरेको छ। कमरेड कमल चौलागाईलाई माननीय बनाएर पठाउँदा पनि सुनापति कै बल र यही सुनापति निर्णायक बनेरै र सुनापतिको प्रमुख अगुवाईमा त्यो अभियान सफल भएको थियो। 51 र 56 सालमा हामी वामपन्थीहरू फुट्यौँ, एमाले र त्यति बेलाको जनमोर्चा थियो, हामी एकै सँगसँगै जान सकेनौँ, जसका कारणले हाम्रो प्रतिपक्ष अथवा काङ्ग्रेसले विजय प्राप्त गर्यो। त्यस पश्चात तपाईँले हेर्नुहुन्छ भने चाहे त्यो नेकपा माओवादी होस्, मैले पार्टीको कुरा अहिले गर्दै कम्युनिस्ट पार्टीको कुरा गर्दैछु, माओवादी पनि कमरेड प्रचण्डको नेतृत्वमा सुनापति सबभन्दा धेरै सुनापतिले साथ दियो। हाम्रै सुनापति नै हो रामेछापमा बीजारोपण गर्ने र माओवादीको जनयुद्धको सुरुवात बेथानबाट भयो। बेथानमा मारिएका 3 जना शहीदका नाममा बन्दुकको नाम राखियो। त्यही दोरुम्मा हो जहाँ 21 जना मान्छेलाई युद्धमा लाम लगाएर आर्मीले मार्यो। सबभन्दा धेरै त्यही इलाकाका एरियाका कमरेडहरू मारिनुभयो। मैले यो सन्दर्भ किन जोडेँ? कमरेड प्रचण्डको नेतृत्वमा सामाजिक मुक्तिको आन्दोलनको सङ्कल्प गरेको, त्यो अर्थमा मुठी कसेर साथ दिएको, त्यो अर्थमा साँचो अर्थमा एउटा पार्टी कार्यकर्ता सबै मान्छे पार्टीको केन्द्रीय सदस्य हुँदैनन् कमरेड। त्यो अपेक्षा तपाईँ कसैले गर्नु भएको छैन। सबै मान्छे जनप्रतिनिधि हुँदैनन्, सबै मान्छेले एकै खालको जिम्मेवारी पाउने पनि होइन। आज तपाईँले डान्स गर्ने कलाकारहरूलाई अगाडि बसेर नाचेको हेरिरहँदा त्यो डान्स मैले एक वर्ष ट्रेनिङ गरे पनि म सक्दैन। त्यस अर्थमा त्यो डान्सको विधा त्यो बहिनी र भाइ बहिनीहरूकै विधा हो। त्यो विधा अनुसार हुन्छ। अघि त्यहाँ त्यत्रो पेटमाथि त्यत्रो दुईटा त्यत्रा चाक्ला ढुङ्गा राखेर घनले हान्दा हानेर त्यो जुन सो गर्नुभयो त्यो कला म सक्दिनँ, त्यसको नेतृत्व उहाँ नै हो। त्यो मैले सोच्दै नसोचेको त्यत्रो त्यो बाँसको दह्रो बाँस खुट्टाले ढाकै उहाँले फालिदिनु भयो नि, त्यो म सक्दिनँ, त्यो उहाँले गर्ने हो। अथवा त्यो हामी सबै एउटै विधाका लागि पोख्त हुँदैनौँ। त्यसैले समाजका धेरै विधाहरू हुन्छन्, तर ती विधाहरूभित्र पनि एउटा विचार हुन्छ। त्यही विचारको आस्थाको पछाडि दुनियाँ सबै हामी अगाडि पछाडि लागिरहेका हुन्छौँ। कमरेड प्रचण्डको अनुहार हेरेर माओवादी आन्दोलन अगाडि बढेको थिएन। त्यो त निमुखा जनताको मुक्तिको लागि हामी सबै समर्पित गर्न तयार छौँ भन्ने सङ्कल्पले त्यो आन्दोलन अगाडि बढेको थियो, होइन र? आज तपाईँले बाबुराम तमाङको परिवारले के पाइरहेको छ? दोरोमामा मारिएका ती 21 जना मान्छेहरूका घर परिवारभित्र कम्युनिस्ट प्रचण्डको निगरानी पुगेको छ कि छैन? रामेछाप जसले त्यो रिक्स मोल्न तयार हो, पुलिससँग पौठेजोरी खेल्न तयार हो, पानीघाट पुलिस चौकीमा आक्रमण गर्न तयार हो, त्यहीमा मारिएर 3 जना मान्छे गाडिनु पर्यो, मारिनु पर्यो। त्यो परिवार र त्यो एरियाभित्रको संवेदनशीलतालाई कमरेड प्रचण्डले बुझ्नुभयो कि बुझ्नु भएन? सवाल यो। मलाई लाग्छ बुझ्नु भएको भए सुनापतिभित्र कमरेड प्रचण्डलाई आस्थाको लिडर मान्नेहरूको सङ्ख्या बढ्दै जान्थ्यो। सुन्नु भएन। उहाँले सत्ताको मूल ठाउँमा रहँदा यी चिजहरूको मर्म र भावनालाई बुझ्न सक्नु भएन। हामी ठानिरहेका छौँ यो चिजको हेक्का हामीले पनि राख्नुपर्छ। युद्ध यो आन्दोलनको यो रूपान्तरणमा माओवादीको पनि योगदान छ। गणतन्त्र ल्याउने अभियानमा ताई तपाईँ यो हलभित्र कति माओवादीकै आन्दोलनमा लाग्नुभएको थियो होला, योगदान छ। गणतन्त्र आयो, हामी सबै मिलेर गणतन्त्र ल्यायौँ। तर म यति कुरा तपाईँहरूको बिचमा भन्छु, तर त्यो एउटा मात्र इभेन्टको कुरा थिएन, साँचो अर्थमा त्यहाँको जनताको मुक्तिको कुरा थियो। र मान्छेले खोज्ने के हो? बिमारी भएर छटपटाइरहेको एउटा कोही सहयोगदाता साथी खर्च नपाएर हस्पिटलमा तडपिरहेको छ भने त्यसले सेयर गर्ने, त्यसले अपेक्षा गर्ने कुनै पनि आस्थाका लिडरहरूसँग गरेको हुन्छ, उसको सकेको सहयोगको अपेक्षा गरेको हुन्छ। उसले सक्छ आर्थिक रूपमा सपोर्ट गरोस्, सक्दैन सपोर्ट गर्नेहरूलाई जुटाइदियोस्, सक्छ उसको सरकारका संयन्त्रहरू प्रयोग गरेर उसलाई सपोर्ट गरिदियोस्, सक्दैन उसले एउटा अभियानको रूपमा उसको उद्धार गर्नका लागि लागि परिदियोस्, त्यही साथ र सहयोगको अपेक्षा गरेको हुन्छ। एउटा उद्यम गर्न चाहने उद्यमीले उसको जग्गा छैन, जमिन छैन, धितो राख्ने केही छैन, तर काम गर्न चाहन्छ, केही उपाय नभएर विदेश जाने बेलामा उसको परिवार भेट्न आउँछ, म के गरौँ? त्यति बेला बैङ्कसँग, वित्तीय संस्थासँग सजिलो गरी काम गर्ने वातावरण खोजेको हुन्छ। पढ्ने बेलामा स्कुल पास गर्यो छोराछोरीले, कलेज कहाँ पढ्ने, कुन बाटो जाने, बाटो खोजेको हुन्छ। हामी त्यसको त्यो खोजिरहेका हुन्छौँ। सँगसँगै विकास निर्माणका सडक खोजेको हुन्छौँ, पिच सडक खोजेका हुन्छौँ, खानेपानी खोजेका हुन्छौँ र खाने आफ्ना कुराहरू त्यहाँ पुगुन् र आफ्नो गाउँको विकासको एउटा सिस्टमेटिक विकास हुन सकोस् हामीले खोजेका हुन्छौँ। त्यो यात्रामा नेकपा एमाले अहिले यस विकास निर्माणका विषयमा प्रदेश सरकारका अर्थमन्त्रीले राख्नुहुनेछ। रामेछाप केही रूपान्तरित भइसकेका छ, सडकले सुसज्जित भइसकेका छ, खानेपानी खुवाउन सक्ने स्ट्रेन्थ रामेछापले बिल्डअप गरिसकेका छ। हामी सुनकोशी तामाकोशीका पानीहरू तानेर गाउँ माथि माथि ल्याएर खाने पानी र सिँचाइको व्यवस्था गर्न सक्ने गरी प्लानिङहरू हामीले अगाडि बढाइसकेका छौँ। ती धेरै योजनाहरू रामेछापले पाइसकेका छ र एउटा स्टेप रामेछापले लिइसकेको छ। त्यो विषय मैले टच गर्न चाहन्न। अर्थमन्त्रीले विकासको विषयमा उहाँले बोल्नुहुनेछ। म यति मात्रै अब अन्तिममा भन्न चाहन्छु, किनकि समय लामो छैन। हामी कम्युनिस्ट पार्टीका कार्यकर्ता, हाम्रो पार्टीभित्रको एउटा दृष्टान्त म यहाँको बिचमा उल्लेख गर्न चाहन्छु। माओवादी र एमालेको बिचमा एकता भयो। त्यो एकताको बिचमा कमरेड प्रचण्ड र केपी ओलीले आँट गर्नुभयो, हामीले सलाम गऱ्यौँ, धन्यवाद दियौँ। त्यसभित्र एउटा सहमति थियो, एउटा पार्टीको महाधिवेशनसम्म अथवा एकताको महाधिवेशनसम्म हामी बहुमत र अल्पमत गर्ने छैनौँ। तर कमरेड प्रचण्डलाई अनुकूलता भएपछि उहाँले बहुमत र अल्पमतको खेलको यात्रा प्रारम्भ गर्नुभयो र पार्टी एकताको रिक्स मोल्ने, त्यो रिक्स मोलेर एकताको एउटा सूत्रमा बाँधेर अगाडि बढ्ने सङ्कल्प गर्ने पार्टीको अध्यक्ष प्रधानमन्त्रीमाथि 19 पेज लामो सङ्गीन आरोपसहितको पत्र प्रस्तुत गर्नुभयो। पटक पटक अनुरोध गर्दा उहाँले फिर्ता लिन मान्नु भएन, जसका कारणले सिङ्गो कम्युनिस्ट आन्दोलनको रक्षा, राजनीतिक जीवनको रक्षा र सिङ्गो लोकतन्त्रको रक्षाका लागि संसद विघटन गर्नुपर्ने परिस्थिति आयो। त्यस पश्चात हामी पुसको 5 पश्चात हामी एउटा अभियानमा जुट्यौँ। लाखौँ जनता अघि र पछि लाग्नुभयो। केपी शर्मा ओलीले अघिल्लो पटकदेखि अहिलेसम्म गर्नुभएको आजसम्मको इतिहास तपाईँ पल्टाएर हेर्नुहुन्छ भने नेपालको कुनै प्रधानमन्त्रीले भारतका सामु यो जमिन मेरो हो भन्ने आँट गरेका थिएनन्। यो सीमा विवादको विषयमा बोल्न सक्ने आँट गरेका थिएनन्। मनमोहन अधिकारीले कुरा उठाउनु भयो भन्दाखेरि नेपालीहरूको बिचमा छुट्टै उत्साहको पैदा भएको थियो। 51 सालमा त्यो आँट केपी शर्मा ओलीले गर्नुभयो। संसदबाट सिंहदेव जयते कि सत्यमेव जयते प्रश्न गर्नुभयो। चुच्चे नक्सा जारी गर्ने नेतृत्व त्यति बेलै एउटा सङ्कल्प गर्नुभयो। सँगसँगै भारतको नाकाबन्दीका विरुद्ध काउन्टर गर्नुभयो। पार्वन सन्धिका लाई हस्ताक्षर गर्नुभयो र सीमा विवादको विषयमा एउटा विज्ञ समिति बनाएर जारी गर्नुभयो। उहाँको अगुवाईमा नेसनालिटीको एउटा आन्दोलनले एउटा उचाइ प्राप्त गर्यो। मरेका सपना, निराश भएका जनताहरूभित्र एउटा ऊर्जा प्राप्त भयो, आकाङ्क्षाको सवाल एउटा चाहिँ सिर्जना गरिदिनु भयो। केही हुन सक्छ है देशमा, हामीले देश बनाउँछौँ, हामी पानी जहाज पनि ल्याउँछौँ, हामी सुरुङ पनि खन्न सक्छौँ र विदेशमा हामीले देखेका ती विकसित राष्ट्रको हामी देशभित्रै परिकल्पना गर्न सक्छौँ भन्ने सङ्कल्प प्रस्तुत गर्ने प्रधानमन्त्री, जसलाई मुलुकमा टिक्न नदिन देशी विदेशी शक्ति सबै लागे। कमरेड प्रचण्ड भिलेन भएर प्रस्तुत हुनुभयो। पार्टीभित्र यो बखडा सिर्जना गर्नुभयो, जसका कारणले पार्टी पनि एउटा विभाजनको स्थितिमा पुग्यो र उहाँले आफ्नो केपी ओलीको अगुवाईमा आफ्ना यी मुद्दाहरू, जसमा अहिले त्यो मुद्दाहरू जकडिएर बसेका आफ्ना कार्यकर्ताका मुद्दालाई टुङ्ग्याउनु पर्ने अभियानमा लाग्नु पर्ने कमरेड प्रचण्ड आफै प्रधानमन्त्री र पार्टी अध्यक्ष हुने सपना त्यो पनि 5 वर्षै नपुगिकन अगाडि देख्न थाल्दाखेरि परिस्थिति उहाँले यो खालको अवस्था निर्माण भयो। तर पनि जेठ कमजोर भएको छैन। जेठमा दुईटा पाइलटभित्र झगडा भयो। एउटा पाइलट जो हामीले योग्य ठान्यौँ, जसले यो नेसनालिटीको मुभमेन्टको अगुवाई गर्ने र विकास समृद्धिको अगुवाई गर्ने कमरेड केपी ओलीलाई साथ दिने हामीले सङ्कल्प गऱ्यौँ। त्यही पङ्क्ति आज फेरि अर्को जेठको पाइलट बनाएर हामी एउटा अभियानमा जुट्दैछौँ र आउँदो चुनाव म फेरि पनि भन्छु तपाईँलाई, हामीसँग विचार छ, हामीसँग सिद्धान्त छ, हामीसँग मार्क्सवाद, लेनिनवादी, लेनिनवादको लोकतान्त्रिकरणको सिद्धान्त, जनताको बहुदलीय जनवाद छ, हामीसँग सबैको प्रिय चिन्ह सूर्य चिन्ह छ, हामी सबैले मन पराएको पार्टी नेकपा एमाले छ। हामीले साँच्चै आस्थाको रूपमा परिवर्तनको, नेसनालिटीको, समृद्धिको नायकको रूपमा स्वीकार गरेको नेतृत्व केपी शर्मा ओली लगायतको सिंहको नेतृत्व छ। यो अभियान।
हस् त नमस्कार। आजको यस कार्यक्रमबाट म रबिनस् लामा ओझेल हुन्छु।
पछाडि हो, पछाडि हो, पछाडि, तपाईँको पछाडि हो, तपाईँको पछाडि हो।
धन्यवाद। कार्यक्रम सञ्चालक राष्ट्रिय युवा सङ्घ नेपाल जिल्ला कमिटी सदस्य आदरणीय दाई रबिनस् लामाज्यू, यसै गरी आजको यस राष्ट्रिय युवा सङ्घ नेपाल तथा युथ फोर्स नेपाल सुनपति गाउँपालिका स्तरीय कमिटी गठनका प्रमुख अतिथि बागमती प्रदेश आर्थिक मामिला तथा योजना मन्त्री माननीय कैलाश प्रसाद ढुङ्गेलज्यू, यसै गरी विशेष अतिथि राष्ट्रिय युवा सङ्घ नेपाल तथा युथ फोर्स नेपाल विशेष अतिथि राष्ट्रिय युवा सङ्घ नेपाल केन्द्रीय उपाध्यक्ष एवं युथ फोर्स केन्द्रीय उपप्रमुख आदरणीय दाई पुष्पराज श्रेष्ठज्यू, यसै गरी नेकपा एमाले विशेष अतिथि नेकपा एमाले केन्द्रीय एवं सहकारी विभाग प्रमुख आदरणीय कमल चौलागाईज्यू, यसै गरी आजका विशेष अतिथि नेकपा एमाले केन्द्रीय युवा परिषद उपाध्यक्ष कमरेड माधव ढुङ्गेलज्यू, यसै गरी आजको विशेष अतिथि नेकपा एमाले जिल्ला कमिटी उपाध्यक्ष कमरेड आनन्द श्रेष्ठज्यू, यसै गरी आजको विशेष अतिथि नेकपा एमाले केन्द्रीय प्रतिनिधि परिषद एवं निर्माण व्यवसाय सङ्घ कमरेड रत्न गौतमज्यू, यसै गरी आजको विशेष अतिथि राष्ट्रिय युवा सङ्घ नेपाल रामेछाप अध्यक्ष कमरेड गणेश बज्र लामाज्यू, यसै गरी यहाँ उपस्थित हुनुभएका पत्रकार मित्रहरू, कलाकार मित्रहरू, सुरक्षाकर्मीहरू, सम्पूर्ण सङ्घ संस्थाका महानुभावहरू, साथीहरू, भाइ बहिनीहरू, कमरेडहरू, सम्पूर्णलाई स्वीकार्नुहोस् लाल क्रान्तिकारी अभिवादन। आज म अत्यन्तै खुसी छु, धेरै खुसी छु, किनभने यो सुनपति गाउँपालिका स्तरीय युथ फोर्स तथा सुनपति गाउँपालिका कमिटीका पहिलोचोटि यो प्रोग्राममा बोल्न पाउँदा म अत्यन्तै खुसी छु। सम्पूर्ण साथीहरूलाई म के भन्न चाहन्छु भने यसै गरी हामी सुनपति गाउँपालिकाका पाँचै वडाका, अब 6 वटा हुनुहुन्छ, पाँचै वडाका साथीहरू आफ्नो वडाबाट सम्पूर्ण साथीहरूलाई सङ्गठित सदस्य सम्पूर्ण नेकपा एमालेमै बनाउनु हुने र सम्पूर्णलाई आफ्नो ठाउँबाट आफ्नो भूमिका के हो सबै निर्वाह गर्नुहुन विनम्र अनुरोध गर्दै र म के कुरा एउटा सानो गुनासो गर्न चाहन्छु भने हामीभित्र पनि गुटबन्दी जस्तै भइरहेको छ आज कार्यक्रममा, यो नहोस्। म के भन्न, म मेरो गुनासो मेरो मनमा लागेको कुरा के बोक्न चाहन्छु भने म चाहन्छु, म सुनपति गाउँपालिकाको अध्यक्षको हैसियतले सम्पूर्ण युवा साथीहरूलाई के भन्न चाहन्छु भने पाँचै वडाको नेतृत्व गर्ने नेतृत्व लिडरको आवश्यकता देखियो। जुन योभन्दा पहिलादेखि नेतृत्व गरिरहेका आदरणीय यहाँ उपस्थित हुनुभएका नेतागणहरू उपस्थित हुनुभएको छ, उहाँहरूको नेतृत्व र युवाहरूको नेतृत्व राम्रोसँग देखेँ मैले। अझै म के भन्न चाहन्छु भने युवाले यति नै नेतृत्व गर्ने हो भने हामी युवा एक हुनु नै पर्छ र अगाडि बढ्नुपर्छ। हामीले भनेको हामीलाई सधैँ युवाहरू पछाडि किन हुन्छौँ, युज किन हुन्छौँ, हामी मात्रै किन भनिन्छ नि झोले कार्यकर्ता भन्छौँ, किन युवाहरू पछि हट्छौँ त भन्दाखेरि युवाहरूले नै अघिको भर्खरै यहाँ भएको देखियो, सबैजनाले देखियो कार्यक्रमको रूप रङ कस्तो भयो भन्ने कुरा मेरो मनमा छ होइन। त्यसैले सम्पूर्ण युवा साथीहरूलाई म के भन्न आग्रह गर्न चाहन्छु भने हामी हाम्रो सुनपति गाउँपालिका हो, रामेछाप जिल्लामा 8औं स्थानीय तहहरू छन्, जहाँ 6वटा स्थानीय गाउँपालिका छ भने 2वटा नगरपालिका छ। यसमा हामी वडा वडाबाट मिल्दै जाँदाखेरि हामी पनि एउटा सुनपति गाउँपालिकाको नेतृत्व गर्ने हैसियतसम्म पुगेका छौँ। किनभने यी युवाले गर्नुपर्छ। अब सुनपतिमा कसरी नेतृत्व अगाडि बढ्ने, विकासको योजनाहरू कसरी अगाडि ल्याउने, हरेक कुरामा हामी युवाले ध्यान दिनुपर्ने आवश्यकता देखियो। र यहाँ उपस्थित हुनुभएका पाँचै वडाका नेतागणहरू हुनुहुन्छ अगाडि, सम्पूर्ण नेतागणहरूलाई म भन्न चाहन्छु, यदि युवाको नेतृत्व नै चाहिन्छ भने युवालाई सधैँ मुठीमा लिएर हिँड्न सक्नुपर्छ, नत्र अघि भनेको जस्तै कुनै कता कुनै कता आफ्नै तरिकाले हिँड्न सकिन्छ। त्यसैले पाँचै वडाको युवा नेता पहिल्यैदेखिको म नेता भनेर कोट मात्र लगाएर हिँडेर भएन, हामी यो रातो ड्रेस लगाएर पनि हामी युवा शक्तिहरू एकजुट भएर अगाडि बढ्ने त्यो कोट लाउनको अर्थ हुँदैन। त्यसैले युवा शक्ति एक हुनुपर्छ। हजुर नेताहरूले के गर्नुपर्छ भने पाँचै वडाको नेताहरूले होला, माथि केन्द्रसम्मको लिङ्क होला, प्रदेशसम्मको लिङ्क होला, जिल्लासम्मको लिङ्क होला, यो युवाहरूको आवश्यकता अनुसार सबैलाई समेटेर युवालाई चिनाउनु पर्ने जरुरत देखियो। र अरू यहाँ सम्पूर्ण उपस्थित हुनुभएका कमरेड साथीहरू, आजका यस कार्यक्रमका धेरै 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 खुसी नै छु। हजुरहरूको साथ पाएर म आज पालिका अध्यक्ष पनि भएको छु। भोलि मेरो मात्र नेतृत्व चल्ने होइन, यी पाँचै वडाका युवाहरू एकजुट भएर एकीकृत भएर हामी चाहिँ गाउँपालिका होस् चाहे वडा कार्यालय होस्, जहाँसुकै युथ फोर्स युवा टिम भनेपछि जहाँसुकै अगाडि बढ्न सकिन्छ। र यहाँ उपस्थित हुने युवाहरूलाई अन्तिममा म के भन्न चाहन्छु भने जहाँ हजुरहरूले लाउनु भएको यो क्याप र टी सर्टहरू सबै जाने बेलामा हाम्रो स्वयंसेवक मित्रहरूलाई बुझाइदिनु होला। फेरि पनि हाम्रो यस्तो कार्यक्रम हुने नै छ। अरू सबै अब पछि समीक्षा कार्यक्रम राख्दै नै कुरा गरौँला भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।
कार्यक्रम समापन।